सासु टोली हौ, चटपट कस्तो भएको छ?
चाख त न।
धेरै चाहिँ नुन भएछ।
यसले आज यसले छुट्टै हालिकन क्या तिमीलाई नुन दिइकन होला।
Hello guys, welcome to my YouTube channel. आज चाहिँ म चटपटको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। चटपटको लागि सबै सामग्रीहरू हामीले रेडी गरिसक्यौँ। प्याज, टमाटर, आलु, मसलाहरू सबै तयारी गरेर हामीले चटपट बनाउन सुरु गऱ्यौँ। सबैजना थियौँ, त्यसैले रमाइलो पनि भएको थियो। सबैजनाले एकै ठाउँ बनाएर खाँदा यसै रमाइलो पनि हुन्छ। अनि आलु पनि फुकेर धेरै आलु राखेर अनि चटपट गराउने भनेर दिदी, चाची अनि बाबुहरू म थियौँ। चटपट बनाउने त्यो माथि अझै म भएपछि के चाहियो हाम्रो ग्रुपमा, होइन त? कागती, आलु, प्याज, टमाटर, मसला राखेपछि त्यसलाई राम्रोसँग मिक्स गरेर मैले चाहिँ आलु राम्ररी पाकेको हुनाले मैले राम्रोसँग त्यसलाई हातैले मिक्स गरेँ। यस्तै हातैले मिक्स गरेको चाहिँ कति मिठो हुन्छ खानामा, ओहो। त्यसरी मैले हातले नै मिक्स गरेँ, सबैतिर लाग्छ नि त, त्यही भएर छ्या कति फोहोरियो यो चाहिँ नभन्नु है यो टिकटक यो भिडियो हेर्दाखेरि। आहो, अचार त क्या खाउँ खाउँ जस्तो भयो। अहिले फेरि भिडियो हेर्दा नि मुखै रसायो मेरो त। खाएको सम्झिँदा भन्दा पनि अहिले बनाएको फेरि भिडियो हेर्दा हजुरले चाहिँ थुक ननिल्नु है। सबैले पहिल्यै थुक निल्दै हुनुहुन्थ्यो। यो कागती चाहिँ घरमै फलेको हो, त्यसैले एकदम रसिलो थियो। ओहो, काट्दा पनि कति धेरै रस आइरहेको। त्यसपछि चाचीले मुख रसाउँदै, मुख मिठाउँदै, मुख मिसाउँदै, मुख रसाउँदै कागती निचोर्नु भयो। कति धेरै रस आएको हो। त्यसपछि मैले गजबको पिरो चाउचाउ अनि अर्को वाइवाई चाउचाउ पनि थियो, वाइवाई सरी लाली चाउचाउ, वाइवाई चाउचाउ, लाली चाउचाउ, सबै चाउचाउ मिक्स गरेर अनि पिरो गजबको पिरो भएपछि पिरो पिरो यसै हुने भयो। अनि अरू चाउचाउहरू पनि लाली वाइवाई मिक्स गरेर अनि भुजा पनि राखेँ। त्यसपछि यसलाई मिक्स गर्न थालेँ। अनि यसै यत्तिकैमा मैले के भनेँ भने नुन र तेलले झानेर चाहिँ म आउँछु है भनेर सबै चटपट लगेर भित्रमा किचनमा पुगेँ। त्यसपछि मेरो मनमा चाहिँ एउटा आइडिया आयो, म यसै बिचमा प्र्याङ्क गर्छु भनेर। अनि त्यसपछि चाउचाउमा सबै कुरा राखिसकेपछि म तेल र नुनको लागि किचनमा गएँ। अनि त्यसपछि तेल राखेँ, मोलेँ। यत्तिकैमा चाहिँ मैले दिदीलाई प्र्याङ्क गर्छु भन्ने सोचेँ। त्यसपछि एउटा छुट्टै कटौरामा झिकेँ थोरै चटपट, त्यसमा 2-3 चम्चा नुन चाहिँ एकदम चर्को हुने गरी, हजुरले खानुभएको भए चक्कै पर्नुहुन्थ्यो।
प्र्याङ्क गर्ने हो। यसमा नुन हालिसकेको छ।
हेलो गाइज, मैले चाहिँ यहाँ धेरै नुन राखेँ, एकदम धेरै नुन राखेर दिदीलाई प्र्याङ्क गर्नुको लागि। चाख्नु सानो दिन्छु है। नुन खुर्सानी कस्तो छ चाख्नु?
नुन खुर्सानी
धेरै चाहिँ भएको क्या।
हामीले भन्दा नुन धेरै भएछ।
तपाईँको त छैन तपाईँलाई।
मिस्कै खानु।
टक्कै छ।
तिर्नुभएको र तपाईँले?
नै के तिरी छैन, त्यही त देखाएकै छैन क्या।
पिरो हो कि अमिलो?
हाम्रो नि पहिला देखाएको थिएन।
नुन आहा धेरै एउटा भुजाले मैले चाख त न।
भगवत कति खान सकिन्छ?
धेरै चाहिँ नुन भएछ।
अँ, यसले आज यसले छुट्टै हालिकन क्या तिमीलाई नुन दिइकन होला।
सासु टोली हौ, चटपट कस्तो भएको छ?
मिठो भएछ चटपट।
हेलो।
यसरी एकदमै रमाइलो भयो। Thank you so much for watching. Like, comment अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। फेरि अर्को नयाँ भिडियोको लागि।